देश नेपाल, हिमाल पहाड तराईको हाम्रो देश नेपाल, चन्द्र सूर्य रहेसम्म रहन्छ हाम्रो नेपाल, चन्द्र सूर्य रहेसम्म रहन्छ हाम्रो नेपाल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, श्रीमान प्रधानाध्यापकज्यू, सहायक प्रधानाध्यापक, यस विद्यालयका व्यवस्थापकज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, तहका संयोजकज्यूहरू, हाम्रो निम्तोलाई स्वीकार गरी यस कार्यक्रमलाई सफल बनाउनका लागि यहाँ उपस्थित हुनुभएका अभिभावकज्यू, गुरुवर्ग दाजुभाइ दिदीबहिनी र मेरा प्यारा साथीहरू, म कादम्बिनी लौडारी र हाम्रो समूहको तर्फबाट यहाँलाई अभिवादन टक्राउन चाहन्छु। आज हामी यहाँ सानो प्रस्तुति लिएर उपस्थित भएका छौँ र हाम्रो प्रस्तुति राष्ट्रिय चिन्हहरूको बारेमा रहेको छ। नमस्कार, मेरो नाम गुलशन बस्याल हो र म नेपालको राष्ट्रिय झन्डाको बारेमा भन्न गइरहेको छु। नेपालको झन्डा एक मात्र चारकुने आकारमा रहेको राष्ट्रिय झन्डा हो। यो दुई त्रिकोण मिलेर बनेको छ। माथिल्लो त्रिकोणमा अर्धचन्द्र र तल्लोमा सूर्य छ, जसले आकाशमा चन्द्र सूर्य र नेपाल रहिरहने कुरा जनाउँछ। निलो किनारा शान्तिको प्रतीक हो भने सीमित रङ नेपालको राष्ट्रिय रङ हो। यो दुईवटा रङ मिली बनेको छ। धन्यवाद। नमस्कार, मेरो नाम शेरशाह गुरुङ हो। आज म यहाँ हाम्रो राष्ट्रिय जनावरको बारेमा भन्न गइरहेको छु। गाई हाम्रो राष्ट्रिय जनावर हो। नेपाल एक हिन्दू राष्ट्र हो र हिन्दू समुदायमा गाईलाई लक्ष्मीको रूपमा पूजा गरिन्छ। गाई गोठमा बस्छ। गाईको दुध, घिउ तथा गौमूत्रलाई पवित्र मानिन्छ। धन्यवाद। नमस्कार, म पल पाण्डे। आज म यहाँ नेपालको राष्ट्रिय पन्छीको बारेमा भन्न गइरहेको छु। डाँफे नेपालको राष्ट्रिय पन्छी हो। यसलाई हिमालय मोरन पनि भनिन्छ। यसको शरीर 12 रङले सजिएको हुन्छ र यो नेपालको हिमाली क्षेत्रमा पाइन्छ। धन्यवाद। नमस्कार, मेरो नाम आरन पार्की हो। म यहाँ राष्ट्रिय निशान छापको बारेमा भन्न गइरहेको छु। राष्ट्रिय निशान छाप एकताको प्रतीकको रूपमा मानिन्छ, जसमा नेपालको झन्डा र राष्ट्रिय फुललाई गोलाकार रूपमा राखिएको छ र हिमाल पहाड तराईका साथै एक नर र एक नारीको हातको मिलापलाई देखाएको छ। यसको अर्थ हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म एकताको मालामा जोडी नारी पुरुष एक हो भन्ने कुरालाई जनाउँछ। धन्यवाद। नमस्कार, म साइमन मिया हो। म यहाँ हाम्रो राष्ट्रिय रङको बारेमा भन्दैछु। हाम्रो राष्ट्रिय रङ सिमिक रङ हो। रातो रङलाई रगत र पीडाको प्रतीकको रूपमा लिन्छन्। सिमिक रङ हाम्रो राष्ट्रिय झन्डामा पनि रहेको छ। धन्यवाद। नमस्कार, मेरो नाम प्रिन्स आचार्य हो। म यहाँ हाम्रो राष्ट्रिय फुलको बारेमा भन्न गइरहेको छु। हाम्रो राष्ट्रिय फुल लालुगुराँसो हो। यो पहाडी तथा हिमाली भेगमा पाइन्छ। यो रातो, सेतो, गुलाबी रङको हुन्छ। यो फुल्दा भने ढकमक्क र रमाइलो देखिन्छ। धन्यवाद। नमस्कार, मेरो नाम सगुन धिताल हो। म यहाँ नेपालको राष्ट्रिय हतियारको बारेमा भन्न गइराखेको छु। खुकुरी नेपालको राष्ट्रिय हतियार हो। हाम्रा पुर्खाहरूले अङ्ग्रेज विरुद्धको लडाइँ खुकुरीको साथमा लडी विजय हासिल गरेको इतिहास हामी पढ्न र सुन्न सक्छौँ। धन्यवाद। नमस्कार, म माधव पाठक हुँ। यहाँ म हाम्रो राष्ट्रिय खेलको बारेमा भन्न गइरहेको छु। नेपालको राष्ट्रिय खेल भलिबल हो। यो सर्लाहीको समूहमा खेलिन्छ। यसभन्दा अगाडि डन्डी ढोलो कबड्डीलाई पनि नेपालको राष्ट्रिय खेल मानिन्थ्यो भने अहिले भलिबललाई नेपालको राष्ट्रिय खेलको उपाधि दिएको छ। धन्यवाद। नमस्कार, मेरो नाम प्राप्ति पौडेल हो। म यहाँ नेपालको राष्ट्रिय पोसाकको बारेमा भन्न गइरहेकी छु। नेपालमा विभिन्न जात जातिको बसोबास रहेको छ र आफ्नै जात अनुसार भिन्न भिन्न पोसाक पनि रहेको छ, तर नेपाललाई चिनाउने पोसाक भिन्न छ। नेपालको राष्ट्रिय पोसाक पुरुषहरूको दौरा सुरुवाल र ढाका टोपी हो भने महिलाको गुन्यो चोली हो। धन्यवाद। सामु झल्काउने हाम्रो राष्ट्रिय चिन्हहरू साथीहरूले प्रस्तुत गरिसक्नुभयो। हाम्रो देशको वीरताको गाथा देश तथा विदेशमा पनि सुन्न सक्छौँ। माया अनि सद्भावको अतिथि देवो भव मान्य।
सुन्दरता निले वर्षौँ लाखौँ पाहुना हाम्रो देशमा भित्रिने गर्दछन्। यति राम्रो देश मेरो हो भनी चिनाउन पाउँदा खुसी लाग्दछ। यति भन्दै हाम्रो यो